गुनासो छैन मलाई, न भाग्यसँग, न भगवानसँग, न आफैसँग। जे जति छ त्यो कुरामा खुसी छु म। हरेक दिन हरेक पल आफूलाई अझै मजबुत बनाउँदैछु, आफैलाई अझै बुझ्दैछु, धेरै कुराहरू सिक्दैछु, सिकाउँदैछु, सम्झाउँदैछु। मैले कहिले पनि गुमेको चिजहरूलाई सम्झेर मन सानो गरिनँ। जे जति कुराहरू बचेको छ त्यसलाई हेरेर खुसी हुन सिकेँ। सायद खुट्टा गुमिसकेपछि जिन्दगीले सिकाएको एउटा पाठ थियो यो। आफूले आफूलाई कमजोर नसोच्ने, पछाडि हट्नै नसक्ने, सधैँ अगाडि बढ्न मन लाग्ने, त्यही जिद्दीपनले गर्दाखेरि आज म यहाँसम्म आइपुगेको छु। धेरै टाढा पुग्नुपर्ने छ, त्यो ठाउँमा पुग्छु म एक दिन, मलाई थाहा छ। कदापि मेरो घमण्ड भन्ने चाहिँ होइन, किनकि मैले आफूले आफूलाई विश्वास गर्न सिकिसकेँ, आत्मविश्वास बढाउन सिकिसकेँ, दुःखमा हाँस्न सिकिसकेँ, कसरी मेरो कमजोरीलाई हतियारको रूपमा प्रयोग गरेर अगाडि बढ्नुपर्छ भनेर मैले सिकिसकेँ र आफैसँग रमाउन अनि आफैसँग बाँच्न सिकिसकेँ।